यो पनि गर्नु ल, ठिक छ। ल नमस्कार दाजुभाइ दिदीबहिनीहरू, आज चाहिँ हामी यो किताब बेच्दै आउने क्रममा यो 436औँ दिनमा यो बेलडाङ्गी, झापा जिल्लाको बेलडाङ्गी यो भुटानी शरणार्थी शिविरमा आएका छौँ। यहाँका शरणार्थी भाइ बहिनीहरूको बारेमा, दाजुभाइ दिदीबहिनीहरूको अवस्थाको बारेमा मैले केही कुराहरू राख्न चाहनेछु। र यहाँ आज विषय यो शरणार्थी दिवस 25औँ अन्तर्राष्ट्रिय शरणार्थी दिवसको उपलक्ष्यमा उहाँहरूको के के माग छ त्यो कुरा पनि राख्नेछु, सुन्नुहोला। धन्यवाद। बेलडाङ्गीमा छौँ। यो बेलडाङ्गीको यो पुरानो श्री यो शिविर रहेछ र यहाँबाट धेरै भुटानी शरणार्थीहरू अहिले विभिन्न देशमा गइसक्नु भएको छ र तर अझै पनि यो शिविरमा चाहिँ
र यहाँहरू हाम्रो जानकारीलाई
5000जना शरणार्थीहरू अझै पनि यहाँ हुनुहुँदो रहेछ।
मानेर।
र अनि यो पथरीमा 1500 गरेर अझै पनि उसमा नेपालमा 6500 शरणार्थीहरू भएको चाहिँ जानकारी प्राप्त भयो। यहाँ बस्नेहरू भुटानीहरूको कहानी तपाईँहरूले सबैलाई थाहा छँदैछ। यो एकदम मार्मिक कहानी छ। अनि यसैलाई चाहिँ माध्यम बनाएर कतिलाई पैसा कमाउने बाटो पनि भएको छ, हैन। मानव बेचबिखन भन्ने कुराहरू, मानव चाहिँ मानिसहरूलाई चाहिँ के अरे विदेशमा चाहिँ लैजाने भन्ने कुराहरू धेरै चाहिँ छ। ल हेर्नुहोस्, यो चोकमा चाहिँ हामी आज छौँ। अब यो चोकमा, यो क्याम्पमा चाहिँ धेरै समय बिताउनुभएका हाम्रो भुटानी साथीहरू कोही विदेशतिर हुनुहुन्छ भने ल हेर्नुहोस्, तपाईँहरूको क्याम्प पनि यो तपाईँहरूलाई सम्झना आउन सक्छ। सम्झनाको स्वरूप, सम्झनाको लागि चाहिँ मैले यो युट्युब भिडियो बनाएको हो। ल हेर्नुहोस्, ल अहिले हामी यो बेलडाङ्गीको यो शरणार्थी केन्द्रमा यहाँका साथीहरूले निमन्त्रणा गरेर चाहिँ किताब किन्न चाहेको हुनाले हामी चाहिँ आएका छौँ। तपाईँहरूलाई सबैलाई थाहा छँदैछ, हाम्रो भुटानी दाजुभाइ दिदीबहिनीहरूको एउटा कहानी छ, मार्मिक कहानी छ। उहाँहरूले अहिले चाहिँ नेपालमा आएर धेरै वर्ष शरणार्थीको रूपमा बस्नुभयो। त्यसपछि उहाँहरूलाई चाहिँ अहिले विभिन्न देशहरूमा जानुभएको छ र बसोबास गर्नुभएको छ। र अहिले चाहिँ यो क्याम्पमा चाहिँ 5000 अझै पनि भुटानीहरू दाजुभाइ दिदीबहिनीहरू हुनुहुँदो रहेछ। र पथरीको शनिश्चरीमा 1500जना अझै पनि हुनुहुँदो रहेछ। उहाँहरू कतिपय चाहिँ जान मन नलागेर यहीँ बस्नु भएको रहेछ र कतिपय जान चाहेर पनि केही भनौँ न प्रक्रिया नमिलेर चाहिँ यहाँ बस्नु भएको रहेछ। र यो उहाँहरू सबैलाई अब धन्यवाद छ, किताबहरू पनि किनिदिनु भएको छ। ल हेर्नुहोस्, हाम्रो सबै साथीभाइहरूको चाहिँ भिडियो हेर्नुहोस्। ल अहिले हामी किताब बेच्ने क्रममा, यो आत्मकथाको किताब बेच्ने क्रममा यो भुटानी शिविर बेलडाङ्गीमा आएका छौँ। यहाँ अहिले पनि भुटानी शरणार्थीहरू हुनुहुँदैछ र हामीले दुईजना भाइलाई यहाँ राखेर एउटा दुईवटा मलाई जिज्ञासा लागेको कुराहरू चाहिँ मैले भन्दैछु है।
हजुर।
अब अहिले कतिजना हुनुहुन्छ भाइ यो उसमा भन्नुहोस् त?
अहिले दुईवटा क्याम्प गर्दाखेरि 6,500को सङ्ख्यामा।
6500को सङ्ख्यामा यहाँ र पथरीमा भन्नुभयो नि त।
हजुर हजुर,
हजुर। ल अब यहाँ भुटानी शरणार्थीहरूले अब खाना बस्नुको लागि केही खेतीपाती गर्नु भएको छ कि भएको छैन?
यहाँनिर यो शरणार्थी शिविरमा चाहिँ त्यस्तो खेती किसानी गर्ने कसैको पनि जग्गा छैन।
ए
यहाँ चाहिँ मान्छे, यहाँ बस्ने मानिसहरूले भनेको कुखुरा, बाख्रा, सुँगुर त्यस्तै पालन गर्ने, अनि कसै कसैले बाहिर हाजिरीमा जाने र कसै कसै अब पढाउन पनि जानुहुन्छ। यसरी यहाँको जीविकोपार्जन भइरहेको अवस्था छ।
चटपटे पसल।
कसैले चटपटे पसल, पान पसल यसरी नै अगाडि बढिरहेको अवस्था छ।
अनि शरणार्थीहरू भनेपछि शरणार्थीहरूलाई अब के भन्छ यो भत्ता अथवा शरणार्थीहरूको लागि चाहिने राहत यस्तो केही दिने छैन अहिले?
यो कुरा चाहिँ हामीलाई पनि अचम्म लागेको कुरा चाहिँ के हो भने जतिखेर हामी यहाँ ठुलो सङ्ख्यामा थियौँ त्यतिखेर चाहिँ युएनएचसिआर, डब्लुएफई, एलडब्लुएफले हामीलाई राहत दिन्थ्यो। तर 2018 पछाडि चाहिँ हाम्रो सबै राहतहरू कटौती भयो र हाम्रा आफन्त मान्छेहरू पनि सबै पुनर्वास भए। हामी यहाँ जति रहेको मान्छेहरूलाई चाहिँ हाम्रो राहतहरू पनि कटौती भएर अहिले हामी कुनै राहत नेपाल सरकारले पनि हेरेको छैन, युएनएचसिआरले पनि हेरेको छैन र हामी यहाँ शरणार्थी शिविरमा रहेका मान्छेहरू चाहिँ हामी आफ्नो हिसाबले जसले सक्छौँ उहाँहरू बाँच्ने अवस्था र नसक्नेहरू एकदमै दुःखद अवस्थामा पनि बसिरहेको अवस्था छ।
भनेपछि काम गर्न गरिएन, अलिअलि व्यापार व्यवसाय गरिएन भनेदेखि भोकै भइने रहेछ।
भोको हुने अवस्था छ, एकदमै दयनीय अवस्था छ। वृद्ध वृद्धहरू छन्। अहिले चाहिँ कस्तो छ भने घरको परिवारको कतिपय परिवारमा चाहिँ दुईजना बुढाबुढी मात्रै भएको अवस्था, सबै परिवारहरू अलिकति गरी खान सक्नेहरू बाहिर संस्थाले नै बाहिर पठाएर अथवा बाहिर देशमा गइसके। अनि यहाँ रहेकाहरू चाहिँ अहिले वृद्ध अवस्थामा छन्, उहाँहरूको चाहिँ अवस्था पनि एकदम दयनीय अवस्था।
भनेपछि
हजुर
वृद्धहरूको अवस्था चाहिँ एकदमै दयनीय देखियो।
हजुर
ल, वृद्ध वृद्धाहरूलाई चाहिँ सहयोग गर्न चाहनेहरू कोही कोही हुनुहुन्छ भने भुटानी शरणार्थी शिविर यो बेलडाङ्गीमा पनि यहाँ सहयोग चाहिने रहेछ हौ दाजुभाइ दिदीबहिनीहरू। कतिको त एकदम मन कम्लो हुन्छ, चाहिँ सहयोग गर्नुहुन्छ नि। अब यहाँ अलिकति बल हुने, पाखुरा हुने, अब आइडिया बुद्धि हुनेले त युवाहरूले त गरिखाने भए। अब सरकारले कुनै भनौँ न यो युएनले युएनएचसिआरले सहयोग नगरे पनि केही न केही बाँच्ने मेलो त गर्ने भए। तर वृद्ध वृद्धाहरूको चाहिँ यहाँ हालत चाहिँ एकदम अलिक खराब रहेछ। त्यस कारणले कसैले कसैले चाहिँ यहाँ चाहिँ वृद्ध वृद्धाहरूको सेवाको लागि चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने गर्नुहोला। ल जे होस्, अब अहिले 2018 पछि यहाँको शरणार्थी साथीहरूको दाजुभाइ दिदीबहिनीहरूको हालत चाहिँ खराब रहेछ।
हजुर,
त्योभन्दा अगाडि त सहयोग पाउनु हुँदो रहेछ, त्यसपछि सबै सहयोगहरू चाहिँ बन्द भएको रहेछ। देश विदेशमा हुने भुटानी साथीहरू जो अहिले बाहिर गएर सेटल हुनुभएको छ, उहाँहरूले पनि अलिकति हेर्नुपर्ने कुरा हो। किनभने यो यही ठाउँबाट तपाईँहरू पनि विदेश जानुभएको हो, कतिले त राम्रै गरी खानु भएको मैले देखेको पनि छु होइन। अलिअलि कमाएको कुराहरू अलिअलि यतातिर यहाँ रहनुभएका विशेष अब कुनै परिस्थितिले चाहिँ तपाईँहरू जस्तो विदेश जान नसक्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई हेर्ने तपाईँहरूको एउटा कर्तव्य पनि हो र धर्म पनि हो। ल, यति भन्दै मैले सबैलाई चाहिँ अनुरोध गरेँ। ल, धन्यवाद छ। ल त है, धन्यवाद छ। यहाँ सब किताब किन्न आउनु भएको छ, धेरैले किताब किनिसक्नुभयो। ल ल, धन्यवाद छ यहाँका अहिलेका भुटानी शरणार्थी साथीहरू, धन्यवाद।
शरणार्थी दिवसको अवसरमा महामानव डाक्टर महावीर पुन जो आफू रितिएर आफू सकिएर राष्ट्रलाई उठाउने अभियानमा भोकै
म चाहिँ यो शरणार्थी सचिव समितिको
एउटा बलरामलाई किनिदिनु पर्ने।
तिर्खै एक त्यसरी हिँडिरहनु भएको अवस्थामा अस्तिको दिन मात्र मैले दमकमा किताब किन्न सफल भएँ। त्यस पछाडि मैले प्रस्ताव गरेँ हाम्रो शिविरमा पनि तपाईँको पाउ कष्ट रहोस्, तपाईँको पाउ परोस् भन्ने एउटा रिक्वेस्ट गर्दाखेरि सामान्य रिक्वेस्टमा डाक्टर साहबले आफ्नो त्यो महान किताबहरू, आफ्नो महान पहिलाहरू हाम्रो यो शरणार्थी बस्तीमा पारिदिनु भएको छ। यसगरी म भुटानी शरणार्थीको तर्फबाट सम्पूर्णको तर्फबाट डाक्टर साहबको इन्टायर टिम, डाक्टर साहबको त्यो चाहिँ कृषि औजार अभियान सफल रहोस् भनेर हामी भुटानी शरणार्थीबाट आशिष दिन चाहन्छौँ र सबै साथीहरूलाई जसले किताब किनेर सहयोग गरिदिनु भयो उहाँहरूलाई हृदयदेखि नै म धन्यवाद भन्न चाहन्छु। र म सम्पूर्ण डाक्टर साहबले भन्नुभयो जस्तै त्यो किताब पढेर तपाईँले त्यसलाई सिरानीमा नराखिदिनुहोस्, छिमेकीलाई दिनुहोस्। अनि हामीले दर्शन पाएका छौँ।
यहाँ दाजुभाइ दिदीबहिनीहरू, यो भुटानी शरणार्थी शिविरमा आज विश्व अन्तर्राष्ट्रिय शरणार्थी दिवसको उपलक्ष्यमा यहाँ आउँदाखेरि यहाँका शरणार्थी भाइ बहिनीहरूसँग पनि भेटभाट भयो, दाजुभाइ दिदीबहिनीहरूसँग, र यहाँको समस्या पनि बुझियो।
उहाँको इन्टायर टिमलाई धन्यवाद भन्दै उहाँको भावी समय अति नै राम्रो गरेर बितोस् भनी भन्न चाहन्छु। र म हामी सबै साथीहरूलाई हामी हलभित्र पस्ने पनि विनम्र अनुरोध गर्छौँ। आज भुटानी शरणार्थी एउटा शरणार्थीहरू 33 वर्षसम्म शरणार्थी जीवन कहानी लाग्दो जीवन बिताइरहँदाखेरि
र यहाँ चाहिँ यो शरणार्थीहरू भुटानी शरणार्थीहरूमध्ये एउटा समूह यस्तो पनि हुनुहुँदो रहेछ जसले उहाँहरू चाहिँ आफ्नो माग के छ भने भुटान नै फर्कन पाऊँ भन्ने चाहिँ उहाँहरूको चाहिँ माग रहेछ।
यो शरणार्थी दिवस 25औं शरणार्थी दिवस युएनएचसीआरमा बजेट नहुँदा दिवसहरू पनि अवलोकन गर्न नसकिएको, तर समस्या दिउको त्यो रहँदाखेरि आज ब्यानर र प्लेकार्डमा यहाँ रहिरहेको, यहाँ उपस्थित भइसक्नु भएको र मैले देखिरहेको छु।
उहाँहरू विदेशतिर जान चाहनुहुन्न, उहाँहरू चाहिँ भुटान नै फर्कन पाऊँ भन्ने उहाँहरूको पनि माग रहेछ। र कतिपय भुटानी शरणार्थीज्यूहरू अब विदेशमा जान त चाहनुहुन्छ, तर प्रक्रिया नमिलेर चाहिँ उहाँहरू चाहिँ जान पाउनु भएको रहन्छ।
उहाँहरूको माग देश फर्कन पाऊँ, हाम्रो अधिकारहरू फेरि पनि अधिकारहरू हामीले पाऊँ भन्ने एउटा माग साथ उहाँहरूको आज यो प्लेकार्डमा यो 25औं शरणार्थी
र उहाँहरूको माग पनि हेर्नुहोस्, उहाँहरूले भुटानको चाहिँ झन्डा समात्नु भएको छ। भुटानमा फर्कन चाहनुहुन्छ भने भुटान सरकारले पनि यस्तो किसिमको भुटान फर्केर शान्तपूर्वक जीवन बिताउन चाहनेहरूलाई चाहिँ आफ्नो पुर्खाको थलोमा पठाउनलाई भुटान सरकारले पनि चाहिँ सोचिदिए हुन्छ भन्ने चाहिँ लागेको छ।
दिवसको अवसर पारेर उहाँले आफ्नो माग, आफ्नो पीडा यहाँ प्रस्तुत गरिरहनु भएको म जानकारी गराउन चाहन्छु।
ल हेर्नुहोस्, ल धन्यवाद छ। ल अब सुन्नुहोस्, मैले उहाँहरूलाई प्रश्न गर्दैछु, उहाँहरू तपाईँहरू भुटान फर्कन चाहनुहुन्छ?
हजुर,
विदेशतिर जान चाहनुहुन्छ कि हुन्न?
नजाने।
ल ल हुनुहुन्छ, ल ठिक छ, तपाईँहरूको इच्छा हो।
जो जो दर्तामा छोडिएका छौँ दर्ता समेटिएर भुटान स्वदेश फर्कन चाहन्छौँ, ढोका खोलियोस्।
उहाँहरू ल ल ल भुटानले ढोका खोलियोस् भन्ने उहाँहरूको चाहिँ माग छ। उहाँहरूले भुटानको चाहिँ सरकारसँग गरेको अनुरोध चाहिँ यो हो।
विभिन्न किसिमका समस्यामा परेका हामी आज दुःख परेर हामी बसेका।
ल।